नमस्ते, म विनोद तामाङ, नेसनल टिमको मेन्स टिमको कोच। यो हाम्रो आउँदै गरेको एसियन ट्रफी टुर्नामेन्टको टिमको बारेमा कुरा गर्नुपर्दा चाहिँ विशेष गरी मैले चाहिँ मेन्स टिम हेरिरहेको छु भने मेन्स टिमको कुरा गर्दाखेरिको अवस्थामा हामीले चाहिँ विगत लगभग 5 महिना भयो हामीले तयारी सुरु गरेको। त्यसमा चाहिँ हाम्रो हेड कोचको रूपमा न्युजिल्यान्डको कोच हुनुहुन्छ। त्यसमा हामीले नेसनल्ली चाहिँ हामीले गरिरहेछौँ र तयारीको कुरा गर्दाखेरि लगभग 4देखि 5 महिनाको बिचमा हामीले तयारी गर्दाखेरि चाहिँ हामी जुन पहिलाको जुन एउटा लेभल थियो, हामी धेरै लेभल माथि आइछौँ अहिलेको हिसाबमा। र एज अ हामीले जुन नतिजाको कुरामा पनि डेफिनेटली पनि पहिलाको भन्दा राम्रो नतिजा ल्याउने कुरामा हामी विश्वस्त छौँ। एक्सपेक्टेसन चाहिँ मेन त हाम्रो च्याम्पियनै हो होइन, जसले जे भने पनि होइन, तर यदि त्यो सकेन भने हामीले प्लेट च्याम्पियन पनि हामी बन्ने कुरा छ। टिम सिलेक्सन चाहिँ हामीले त्यही त हामीले स्टार्टिङबाट हामीले 5 महिना हामीले 5 महिनाबाट हामीले क्लोज क्याम्प राख्यौँ। क्लोज क्याम्पबाट सुरुमा तपाईँको 60 जनाबाट 30 जना, त्यसरी 30 जना, 30 जनाबाट लास्टमा 22 जना, 22 जनाबाट 16 जना, 16 जनाबाट 12 जना हामीले अहिले छनौट गरेका छौँ। अहिले पनि अब नर्मल्ली हेर्ने हो भने तपाईँको श्रीलङ्का होइन, त्यस्तै गरी फिलिपिन्सहरू लगायतका टिमहरू छन् होइन, त्यस्तो तैपनि हाम्रो कोसिस चाहिँ छ। त्यही हो, अब नेपालमा फर्स्ट टाइम एउटा रग्बीको एउटा खालको टुर्नामेन्टको हिसाबले हेर्ने हो भने हाम्रो एसियन गेम केही लेभलको हो, त्यो चाहिँ एउटा अफिसियल गेम हो होइन, जसमा चाहिँ तपाईँको 22वटा चाहिँ टिमहरू आउँदैछ, 17वटा कन्ट्रीको, सबजना आउनुहोला र नेपाली रग्बी टिमलाई चाहिँ हौसला बढाउनु होला। हाम्रो होम ग्राउन्डमा हुँदैछ, यहाँहरूको साथ र हौसला भयो भने अझ राम्रो नतिजा आउने चान्सेस छ। हुन्छ, हस्, thank you.